नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, कंग्रेस र एमाले संविधान संशोधनको एजेन्डामा एकमत भइसकेपछि आफूहरू सहकार्यमा लागेको र संविधान संशोधन किन भन्दा राजनैतिक स्थायित्वको लागि भनेर बताइराखेका छन्। तर यसको साथसाथमा एउटा बहस के चलिराखेको छ भने उनीहरू अहिले संविधान संशोधनको लागि एक ठाउँमा आएका हुन् वा सरकार निर्माणको लागि संविधान संशोधनलाई त्यो एजेन्डालाई एउटा अस्त्रको रूपमा मात्रै यहाँ उठाइराखिएको हो भन्ने प्रश्न पनि पछिल्लो समय उठिराखेको छ। र अर्कोतर्फ यही असार 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिँदै गरेको विश्वासको मत र उक्त मत उनले नपाइसके अवस्था अहिले देखिराखेको छ र त्यसपछि त्यो सरकार गठनको विषयमा के रहेको छ, संविधानका ती प्रावधानहरू 76 को 2 वा 3 भन्ने विषयमा पनि बहस चलिराखेको छ। आज हामी संविधान संशोधनको जुन बहस चलिराखेको छ यसको औचित्य, त्यसको साथसाथमा सरकार गठनकै प्रक्रिया, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदन सर।
अब अहिले यो प्रचण्ड नेतृत्वको सरकार बनिसकेपछि 2079 को निर्वाचनपछि हेऱ्यो भने उहाँले चाहिँ यो पाँचौँ पटक चाहिँ विश्वासको मत लिँदै गरेको र त्यो पहिलेदेखि अहिलेसम्मको हेर्न थाल्यो भने चाहिँ पहिला झन्डै झन्डै 99%, अहिले हेर्न थाल्यो भने अल्पमतको स्थिति त्यो त्यतातर्फ उन्मुख भइराखेको देखिएको। यसलाई कसरी हेर्नुहुन्छ? यो यति छोटो समयमा झन्डै 2 वर्ष पनि पुगेको छैन, तर पाँच पाँच पटक विश्वासको मत लिन पर्ने अवस्था जुन सिर्जना भएको छ, यहाँबाट सुरुवात गरौँ न।
हाम्रो संविधानले जब कुनै एउटा दलले मात्रै मेजोरिटीको गभर्मेन्ट बनाउँछ त्यो बेलामा विश्वासको मतको प्रश्न उठिरहँदैन, किनकि उसँग मेजोरिटी हुन्छ, गभर्मेन्ट बनाउँछ, पार्लियामेन्टबाट विश्वासको मत लिन्छ, उसले आफ्नो काम सुरु गर्छ। तर जब कोलिसन गभर्मेन्ट हुन्छ, विभिन्न दलहरू मिलेर सरकार बनाउँछन्, त्यस्तो अवस्थामा कुनै एउटा दलले मात्रै समर्थन फिर्ता लिएमा पनि प्रधानमन्त्रीको पार्लियामेन्टमा मेजोरिटी हुन सक्छ, तर एउटा दलले मात्रै समर्थन फिर्ता लिए पनि फेरि मेजोरिटी टेस्ट गर्नुपर्छ, विश्वास छ कि छैन भनेर टेस्ट गर्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ। यो मूलत पार्लियामेन्ट्री डेमोक्रेसीमा यस किसिमको व्यवस्था गरिएको हुन्छ। त्यसैले प्रचण्डजीको यो जुन पाँचौँ पटक उहाँले विश्वासको मत लिँदै हुनुहुन्छ, यो संवैधानिक व्यवस्थाकै कारणले उहाँले लिँदै हुनुहुन्छ एउटा। दोस्रो चाहिँ हाम्रो पार्लियामेन्टमा भएको कम्पोजिसनको कारणले लिँदै हुनुहुन्छ। पार्लियामेन्टमा एउटा मात्रै दलको सरकार भइदिएको भए यसरी पाँच पाँचचोटि विश्वासको मत लिनु पर्दैन थियो। एउटा पोलिटिकल पार्टीले मेजोरिटी नल्याएको कारणले गर्दाखेरि विश्वासको मत लिनुपर्ने अवस्था आयो। अब अहिलेको जुन सिचुएसन रह्यो, ठुला राजनीतिक दलहरू काङ्ग्रेस र एमाले दुवैले आफ्नो विश्वासको मत, काङ्ग्रेस त अहिले थिएन, तर एमाले आफ्नो विश्वास प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिइसके पछाडि प्रधानमन्त्रीलाई काङ्ग्रेसले पनि समर्थन नगर्ने भइसके पछाडि काङ्ग्रेस र एमाले नयाँ किसिमको समीकरण बनाएपछि प्रधानमन्त्रीले पार्लियामेन्टमा विश्वासको मत लिन सक्ने समीकरण छैन।
एमाले यो स्वाभाविक नै मान्नु,
त्यो पार्लियामेन्टको भित्रको यथार्थता हो। यो यथार्थता प्रधानमन्त्रीले पनि बुझ्नु भएको छ, सबैले बुझेको अवस्था छ। यस्तो अवस्थामा सबैभन्दा राम्रो के हुन्थ्यो भने उहाँले राजीनामा दिनु सबभन्दा राम्रो हुन्थ्यो। त्यो एउटा पोलिटिकल मोरालिटी देखिन्थ्यो, एउटा राजनैतिक नैतिकता देखिन्थ्यो। तर उहाँले विश्वासको मत लिन्छु किन भनिरहनु भएको छ भने दुईको सरकारले, अहिलेको बनेको सरकार 76-2 को सरकार, मैले विश्वासको मत लिन सकिनँ भने 3मा जान्छ सरकार, 3मा सबैभन्दा ठुलो दलले सरकार बनाउँछ, अब भनेपछि नेपाली काङ्ग्रेसले सरकार बनाउने अवस्था आउँछ भन्ने उहाँको एउटा आकलन हो, प्रधानमन्त्रीको आकलन हो।
यथार्थ चाहिँ के हो? संविधानले चाहिँ के भन्छ? जस्तो अहिले प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने त्यसपछि हामी 76 को 2 अनुसार नै राष्ट्रपतिले चाहिँ आह्वान गर्दाखेरि त्यो अनुसार हुनुपर्छ वा उहाँले चाहिँ 3 अनुसार सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई चाहिँ प्रधानमन्त्रीलाई अगाडि अथवा नियुक्त गर्नुपर्छ, के हो?
यो हाम्रो सरकार गठनको जुन प्रावधान छ संविधानमा, यो प्रावधान एकदमै कम्प्लेक्स, एकदमै जटिल प्रावधान छ। अब संविधानको संरचना हेर्दाखेरि, संविधानलाई मात्रै हेर्दाखेरि 76-1 अन्तर्गत सरकार बन्छ, बहुमतले बनाउँछ, सकेन भने 2 अन्तर्गत 2 भन्दा ठुला दलहरू मिलेर बनाउँछन्। त्यो अन्तर्गत भने संसदमा भएको सबैभन्दा ठुलो दल जसले मेजोरिटी प्राप्त गर्न सक्छ, विश्वास लिन सक्छ, उसले 3 अन्तर्गत बनाउँछ। 3 अन्तर्गत सरकार भएन भने 5 अन्तर्गत सरकार बन्छ, त्यहाँबाट पनि भएन भने संसद विघटनमा जान्छ भन्ने संविधानको सामान्य संरचना हो। तर हाम्रा पटक पटकका अदालतमा भएका मुद्दाहरू, संसद विघटनका मुद्दा, प्रदेशमा भएका सरकार निर्माण र विघटनका मुद्दा, यी सबले हामीले एउटा के नजिर, अदालतले नजिर स्थापित गर्यो भने जुन सुकै अब 5मा पुगे पनि 2मा फिर्ता आउन सक्छ, 3मा पुगे पनि 2मा आउन सक्छ, दुईमै छ र फेरि अर्को सरकार बनाउनु पनि दुईबाट पनि बनाउन सकिन्छ। अर्थात् जहाँबाट सरकार बन्ने सम्भावना छ त्यो सरकार बनाउने सम्भावनालाई पार्लियामेन्टभित्रको फ्लोर टेस्ट गर्न पाइन्छ। जुन सम्भावनाले सरकार बन्छ त्यो प्रयास गर्न सकिन्छ भनेर अदालतले व्याख्या गर्यो। अदालतको व्याख्याले संसद विघटन नहोस् भन्ने दृष्टिकोण राखेर 76(2) पटक पटक प्रयोग गर्न सकिन्छ भनेर व्याख्या गर्यो। त्यसरी अदालतको यो व्याख्यालाई हेर्दाखेरि प्रचण्डजी ओलीजीलाई म अब प्रधानमन्त्री दिन्न, मैले हट्नु परे पनि काङ्ग्रेससँग जाओस्, देउवाजी प्रधानमन्त्री हुनुहोस् भन्ने किसिमले जसरी लाग्नु भएको छ, यो चाहिँ उहाँले अदालतको व्याख्यालाई नै नबुझिराखेको या एउटा दुस्साहस गरिराखेको या गलत राजनैतिक अभ्यास गरिरहनु भएको छ। हुन त प्रधानमन्त्रीले म विश्वासको मत लिन्छु भने पनि संविधानले दिन्छ, त्यो उहाँको अधिकारको कन्स्टिट्युसनल राइट नै हो। तर कन्स्टिट्युसनल राइटको प्रयोग गर्दाखेरि पार्लियामेन्टभित्रको यथार्थतालाई बुझ्नुपर्छ। पार्लियामेन्टभित्रको यथार्थतालाई नबुझिकन म संविधानको अधिकार मात्रै प्रयोग गर्छु भन्यो भने त्यो चाहिँ यथार्थवादी हुँदैन। हामीले संविधानको प्रयोग चाहिँ रियलिस्टिक ग्राउन्डमा नै गर्नुपर्ने हुन्छ, खास गरिकन सरकारको कम्पोजिसनसँग सम्बन्धित विषयमा। त्यसैले उहाँले अब यो 3 अन्तर्गतको सरकारमा जाओस्, मैले विश्वास मत प्राप्त नगरेपछि भन्ने उहाँको जुन धारणा छ, मलाई लाग्छ त्यो साबित हुँदैन। 76(2) अन्तर्गत नै सरकार बन्छ, किनकि अदालतले विषयमा व्याख्या गरिसकेको अवस्था छ।
गरिसकेको छ। अब अहिले जस्तो संविधान स्थायित्वको लागि भनेर कङ्ग्रेस र एमाले चाहिँ राजनैतिक स्थायित्वको लागि दुई ठुला दल एक ठाउँमा आएको भनेर बताइराखेका छन् र संविधान संशोधनको एजेन्डासहित हामीहरू मिलेको भनेर उहाँहरूको तर्क त्यस्तो सुनिन्छ। यहाँलाई के लाग्छ, उहाँहरू साँच्चीकै यो संविधानमा देखिएका अहिलेका ती विरोधाभासहरूलाई हटाउनको लागि चाहिँ एक ठाउँमा आएको जस्तो लाग्छ कि त्यो सरकार गठनको लागि कुनै न कुनै एजेन्डामा त मिल्नु पर्यो, सत्ताको लागि मात्रै मिलेको भन्ने आरोप लाग्ला भनेर त्यो संविधान संशोधनको कुरा चाहिँ उठाइएको जस्तो लाग्छ?
यहाँले भनेका दुईटै कुराहरू हुन्, एउटा मात्रै कुरा होइन। अब 5 वर्ष पछाडि प्रत्येक पिरियोडिक इलेक्सन, अब त 3 वर्ष मात्रै कति बाँकी छ, 84मा हुने इलेक्सन पछाडि पनि अहिलेकै इलेक्सन सिस्टम मुलुकमा रहने हो भने कसैले पनि मेजोरिटी ल्याउने र स्थायी सरकार बन्ने सम्भावना देखिँदैन। त्यो यथार्थ सबैले बुझेको अवस्था छ कि चाहिँ कुनै एउटा राजनीतिक दल यसरी विश्वास प्राप्त गर्नु पऱ्यो पिपुलकोमा र उसले चाहिँ बहुमत ल्याउने अवस्था सिर्जना हुनु पऱ्यो, त्यो पनि अहिले देखिँदैन। त्यो भएको कारणले गर्दाखेरि मुलुकको जुन अस्थिरता, राजनीतिक अस्थिरता देखियो, त्यसले मुलुकका विविध पक्षहरूमा असर गर्छ। त्यसले इन्स्टिट्युसन बिल्डिङमा असर गर्छ, त्यसले आर्थिक विकासमा वृद्धि गर्छ, मार्केटमा, रोजगारीमा, सबैतिर यसले असर गर्छ। त्यसैले स्थायी सरकार चाहिँ प्रत्येक कुराको मुलुकलाई अगाडि लैजानका लागि एउटा आधार स्तम्भ नै हो। त्यसैले स्थायी सरकारको लागि संविधान संशोधनको एजेन्डा अगाडि सार्नु राम्रो कुरा हो, तर त्यतिले मात्रै पनि पुग्दैन भन्ने जुन देखिएको छ। यसका विभिन्न महत्त्वहरू छन् संविधान संशोधनको बारेमा। एउटा महत्त्व चाहिँ के हो भन्दाखेरि यो संविधानले जे जस्ता इन्स्टिट्युसनहरू सिर्जना गर्यो, विभिन्न निकायहरू, आयोगहरू, विभिन्न संरचनाहरू जुन सिर्जना गर्यो, त्यो नै डिफेक्टिभ छ, त्यसमा आमूल रूपमा परिवर्तन गर्नुपर्छ भन्ने एउटा दृष्टिकोण। अर्को दृष्टिकोण, संविधानमा केही सुधार गरौँ र सरकारलाई स्थायित्व दिउँ भन्ने अर्को दृष्टिकोण। अझ अर्को दृष्टिकोण त यो संविधानले नै काम गर्दैन, यसलाई स्क्र्यापै गरेर नयाँ संविधान ल्याउनुपर्छ भन्ने अर्को दृष्टिकोण। विभिन्न दृष्टिकोणहरू समाजमा पाइन्छन्। अब कुन दृष्टिकोण ठिक, कुन दृष्टिकोण बेठिक भन्ने कुराको छुट्टै विश्लेषण, आफ्ना विश्लेषणहरू हुन्छन्। अहिलेको उहाँहरूले सरकारको स्थायित्वको लागि संविधान संशोधन भनेको चाहिँ एउटा मिनिमालिस्ट, मिनिमम एजेन्डा हो। त्यो मिनिमालिस्ट एजेन्डालाई हेर्दाखेरि त्यो नराम्रो देखिँदैन, तर त्यतिले मात्रै पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ रहन्छ। अब अर्को पाटोलाई हामीले हेर्ने हो भनेदेखि अहिलेसम्म हामीले दुईचोटि त संविधान संशोधन गरिसक्यौँ, अब हामी तेस्रो संशोधनमा जाँदैछौँ। दुईचोटिसम्म संविधान संशोधन गर्दा हामीले कुनै पनि आयोग बनाएनौँ, कुनै अध्ययन गरेनौँ, आवश्यकता महसुस गऱ्यौँ, पोलिटिकल प्रेसर। जस्तो पहिलो संविधान संशोधन चाहिँ इलेक्सन कन्स्टिट्युएन्सीमा कसरी निर्धारण गर्ने, पपुलेसनका आधारमा गर्ने कि जियोग्राफीका आधारमा गर्ने कि मधेसको जुन प्रेसर हो, हामीसँग धेरै पपुलेसन छ, हामीलाई धेरै सिट चाहिन्छ भन्ने त्यो प्रेसरका आधारमा पहिलो संशोधन भयो। दोस्रो संशोधन लिपुलेख, कालापानी, लिम्पियाधुराको इस्यु, चुचे नक्साको इस्युमा भयो, त्यसमा सबैको ओभरहल्मिङ सपोर्ट रह्यो। अब पहिलो चाहिँ एउटा कस्तो थियो भने त्यसको ब्याकग्राउन्ड चाहिँ जो दलहरूले संविधान निर्माण हुँदाखेरि समर्थन गरिरहनु भएको थिएन, संविधान संशोधनमा पार्टिसिपेट गराउँदाखेरि संविधानप्रतिको अपनत्व बढ्छ भन्ने कुरा पनि थियो। त्यसैले संविधान निर्माण प्रक्रियामा संलग्न नभएका दलहरू पनि संविधान संशोधनमा आउनुभयो, त्यो राम्रो पक्ष हो। यी विविध कारणले
अब हामी तेस्रो पटक जुन संविधान संशोधनको अहिले चर्चा चलिराखेको छ, यहाँले देखेको हामीले त्यो संविधानकै धारा उपधारातिर गएर हेऱ्यो र यसले व्यवस्था गरेका व्यवस्थातर्फ गएर हेऱ्यो भने चाहिँ कुन कुन कुरा आजको दिनमा संशोधन गर्न त्यो अत्यावश्यक, यदि त्यसलाई गरेन भने यो संविधानकै यो भविष्यमाथि नै प्रश्न उठ्ने खालको चाहिँ के के देख्नुहुन्छ, के के एजेन्डा हुनुपर्छ संविधान संशोधनको?
हजुर अब यसलाई मिनिमालिस्ट एउटा अप्रोचबाट मैले अघि भने, अर्को यसलाई पुनर्लेखनै गर्नुपर्छ भन्ने दोस्रो त्योभन्दा स्ट्रङ धारणा, अर्को संविधानै स्क्रैप गर्नुपर्छ भन्ने अर्को धारणा। अहिले मिनिमालिस्टबाट कुराकानी गरौँ। म मिनिमालिस्ट एप्रोचमा म छैन, म यो संविधानमा पुनर्लेखनै गर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ दृष्टिकोण हो। तर मिनिमालिस्ट दृष्टिकोणबाट हेर्दाखेरि पनि अहिले उहाँहरूको मेजर फोकस दुई तिनवटा कुरामा देखिन्छ। एउटा इलेक्सन रिफर्म, इलेक्सन रिफर्ममा पार्लियामेन्टमा प्रत्यक्ष निर्वाचित रूपमा आएका व्यक्तिहरू लोवर हाउसमा बस्ने र प्रोपोर्सनल रिप्रेजेन्टेसनबाट आएका व्यक्तिहरू चाहिँ माथिल्लो सभामा बस्ने। त्यसो भयो भने तल्लो सदनमा मेजोरिटी आउन सक्छ र गभर्मेन्ट स्थायी हुन सक्छ भन्ने दृष्टिकोणले काम गरिरहेको छ। अब यो हुनासाथ के हुन्छ भने सानातिना दलहरूले जुन बेसी एउटा पब्लिक भोट लिएर आएका हुन्छन्, सिट कम हुन्छ तर पिआरमा बेसी आइराखेको हुन्छ। त्यो पिआरमा बेसी आउने पिआरको सङ्ख्या पनि कम हुन्छ किन माथिल्लो सदनमा सङ्ख्या कम छ र त्यही बमोजिमको प्रोपोर्सनल रूपमा जान्छ। त्यो गर्दा सानातिना दलहरूको श्रेय पनि पार्लियामेन्टमा कम हुन्छ र ठुला दलहरूले बेसी सिट ल्याएर उहाँहरू चाहिँ पार्लियामेन्टमा या काङ्ग्रेसले ल्याउला या एमाले ल्याउला, मूलत अहिले देखेकै नै ठुला दुईवटा दल छन्, उहाँहरूको एउटा स्थायी सरकार बन्ला भन्ने जुन अपेक्षा छ त्यो अपेक्षा नराम्रो होइन। मुलुकमा एकदमै धेरै पोलिटिकल पार्टिज भएर मुलुकले स्थायित्व पाउँदैन,
त्यो सम्भव छ आजको दिनमा? जस्तो निर्वाचन प्रणालीलाई मिश्रित निर्वाचन प्रणालीमा समानुपातिक तर्फको जति पनि अहिले त्यहाँ निर्वाचित भएर आउनुभएको छ 40%, त्यसलाई राष्ट्रिय सभामा लगेर प्रतिनिधि सभामा चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै राख्दै गर्दाखेरि चाहिँ त्यसले स्थायित्व दिन्छ। त्यसपछि अहिलेको जस्तो जुन सरकार गठन विघटन, त्यसपछि तेस्रो दल चौथो दलले चाहिँ महत्त्वपूर्ण हिस्सा सरकारमा पाउने र पहिलो ठुलो र दोस्रो दल चाहिँ सत्ताभन्दा बाहिर बस्नुपर्ने, यसलाई चाहिँ अन्त्य गर्छ त्यसले?
सम्भावना छ। अब यकिन भन्न सकिँदैन, अब भोलि त्यो इलेक्सन प्याटर्न कसरी जान्छ यी धेरै कुराले निर्धारण गर्छन्। तर सम्भाव्यता के छ भने दुईवटा ठुला दलहरूले लगभग कुनै एउटाले बहुमत ल्याउला नत्र कुनै अर्को दलसँग मिलेर सरकार गठन गर्ला र एउटा स्ट्रङ अपोजिसन र सरकारले पनि स्थायित्व पाउला भन्ने सम्भावनालाई इन्कार गर्न सकिँदैन। तर के होला त्यो त भोलिका दिनले देखाउँछ। तर इलेक्सनको प्रब्लम कहाँ छ भने खालि प्रोपोर्सनल रिप्रेजेन्टेसन चाहिँ को आधारमा माथिल्लो सभामा जाने अनि डिरेक्टली इलेक्टेड पार्लियामेन्ट तल्लो सदनमा बस्ने भन्ने जुन एउटा सामान्य सोचाइ छ त्यसले मात्रै इलेक्सन सिस्टममा रिफर्म हुँदैन। किनकि हाम्रो इलेक्सन सिस्टमको मेजर प्रब्लम कहाँ छ भने हाम्रो मुलुकको भ्रष्टाचारको स्रोत नै इलेक्सन भयो। इलेक्सनमा जसरी पैसा खर्च हुन्छ, जसरी मसल खर्च हुन्छ, मसल लगाइन्छ र एउटा मानिसले फेयर रूपमा स्वतन्त्र निष्पक्ष रूपमा मत हाल्ने भन्दा पनि गुन्डागर्दीका आधारमा, पैसाका आधारमा, दबावका आधारमा, म्यानिपुलेसनका आधारमा मत हाल्ने प्रक्रिया चाहिँ हाम्रो बेसी छ। त्यसैले यो प्रक्रियालाई जबसम्म हामी रोक्न सक्दैनौँ, इलेक्सनको जसरी अब्युज भएको छ, इलेक्सनले जसरी पैसा खर्च गरे इलेक्सन जित्ने कुरा भएको छ, त्यसको असर कहाँ हुन्छ भने तपाईँ करोडौँ रुपियाँ खर्च गरेर इलेक्सन जितेर आउनुहुन्छ, त्यो तपाईँ लगानी गरिरहनु भएको छ। अनि पार्लियामेन्टमा आएपछि तपाईँ विभिन्न एभेन्यू खोज्नुहुन्छ, कहाँ कहाँबाट पैसा कमाउन सकिन्छ, कसरी स्टेट मेसिनरीलाई अब्युज गर्ने, म्यानिपुलेट गर्ने, बेन्ड गर्ने, त्यतातिर पार्लियामेन्टेरियनहरू लाग्छन्। अनि त्यो भइसकेपछि मुलुकको करप्सन चाहिँ रोकिँदैन। त्यसले पहिलो इलेक्सन रिफर्मको एजेन्डा जहाँ उहाँहरू सोचिरहनु भएको छ इलेक्सन रिफर्म, करप्सनलाई कन्ट्रोल गर्ने गरी इलेक्सन रिफर्म गर्नुपर्छ। अर्थात् त्यसको अर्थ के हो भन्दाखेरि तपाईँको इलेक्सन क्याम्पेन चेन्ज गर्नु पर्यो, इलेक्सनमा पैसा खर्च गर्ने कुरालाई कम्प्लिटली बन्द गर्नु पर्यो, मसल लगाउने कुरालाई कम्प्लिटली बन्द गर्नु पर्यो। यो भनेको के हो भने तपाईँले इलेक्सन प्रचार प्रसार चाहिँ मिडिया मार्फत गर्नुहोस् न। एकछिन मान्नुहोस् म ताप्ले
विभिन्न माध्यमहरू प्रयोग। अब यो अङ्कको कुरा छ नि, जस्तो अङ्कमा पनि अहिले बहस आइराखेका कारणले गर्दाखेरि जस्तो प्रदेशकै कुरा, त्यसपछि राष्ट्रिय सभा प्रतिनिधि सभा गरेर 884को सङ्ख्यामा चाहिँ सांसदहरू अहिले निर्वाचित हुने गरे देखिया छ।
यो सङ्ख्या यति हाम्रो देश जनसङ्ख्या आधारमा त झन्डै मध्यम खालकै देश छ, तर यो देशमा चाहिँ यत्रो सङ्ख्यामा किन जनप्रतिनिधि चाहियो, योभन्दा धेरै कटौती गर्नुपर्छ भन्ने कुरा पनि आइराखेको, त्यसलाई चाहिँ के लाग्छ? यो कुरा चाहिँ ठिक हो के हो?
त्यो राम्रो कुरा हो, त्यो एकदमै राम्रो कुरा हो। किनकि स्टेट मेकानिजम भनेको पोलिटिकल क्याडर उत्पादन गर्ने ठाउँ होइन, त्यसको लागि एक्सर्साइज गर्ने ठाउँ पनि होइन, आफ्नो क्याडर म्यानेजमेन्ट गर्ने ठाउँ पनि होइन, पिपुललाई डेलिभरी दिने कुरा हो, गुड गभर्नेन्स दिने कुरा हो। त्यसैले प्रदेश जस्तो भनौँ न, अबको संविधान संशोधनमा उहाँहरूले के भन्यो, प्रदेशमा हामी प्रोपोर्सनल रिप्रेजेन्टेसन गर्दैनौँ भन्ने कुरा भन्नुभयो। राम्रो कुरा हो, तर प्रदेश संरचना नै ठिक छ कि छैन त? जस्तो कर्णालीकै कुरा हेर्नुहोस्, कति पर्सेन्ट बजेट प्रत्येक वर्ष त्यसले युज गर्न सक्छ, अनि असारमा अरबौँ अरब खर्च हुन्छ एउटै महिनामा, अरू महिनामा ती बजेटहरू खर्चै हुँदैनन्। अनि त्यो एक महिनामा गरिने खर्च कति युज भएको हुन्छ, कति मिसयुज भएको हुन्छ, त्यसका मोनिटरिङका धेरै कुराहरू छन्। अब हामीले बजेटको एउटा ठुलो हिस्सा चाहिँ सरकारी संयन्त्रहरूलाई टिकाउनकै लागि, तलब भत्ता सेवा सुविधा सरकार टिकाउनकै लागि लगेका छौँ। अब यस किसिमले बजेटको ठुलो हिस्सा चाहिँ त्यतातिर लगिदिने हो भनेदेखि विकास निर्माणको लागि जुन बजेट खर्च हुनुपर्ने त्यो खर्च हुन सक्दैन, थोरै पर्सेन्टेज मात्रै जान्छ, 20, 22, 23, 25 जान्छ। जबकि हुनुपर्ने के थियो भने साधारण खर्चतिर एकदमै कम बजेट गएर विकास निर्माणतर्फ चाहिँ बेसी बजेट जानु पर्थ्यो, त्यो हुन सकिरहेको छैन। त्यसले सङ्घीय संरचनाका अब यो जटिल कस्तो छ भने संविधान संशोधन चाहिँ एउटा पेन्डोरा बक्स पनि हो, कहिलेकाहीँ
कति कुरा खोल्ने कति कुरा नखोल्ने।
नखोल्ने, यसले जटिलता पनि निम्त्याउँछ। संविधान संशोधनले कहिलेकाहीँ कन्फ्लिक्ट पनि निम्त्याउँछ मुलुकमा। त्यसले अब हामीले संहिताको विषयमा संहिता खारेज गर्नुपर्छ भन्ने लाइनमा संविधान संशोधन गयो भने सायद यसले एउटा ब्याकल्यास पनि निम्त्याउला।
ठिक छ, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो विषयलाई पुनः जोड्नेछौँ। यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि छ प्रश्नमा पुनः स्वागत छ। हामी अगाडि पनि संविधान संशोधनको विषयमा चर्चा गरिराखेका थियौँ। अहिले नेपालको संविधानलाई हेर्दाखेरि चाहिँ त्यो बेसिक स्ट्रक्चर डक्ट्रिन भनेर भन्छ नि, यसको आधारभूत संरचना कि जसलाई चलाउन नहुने, यो संविधानको चाहिँ त्यो कुरा के हो?
हाम्रो संविधानले बेसिक स्ट्रक्चर डक्ट्रिन भनेर शाब्दिक रूपमा भनेको छैन, तर तिनवटा कुराहरू चाहिँ त्यसलाई संशोधन गर्न या परिमार्जन गर्न, खारेज गर्न पाइँदैन। सार्वभौम सत्ता, नागरिकमा अब भाषा कस्तो नि, नेपालको सार्वभौम सत्ता भन्छ अनि नेपाली जनतामा रहेको सार्वभौम सत्ता, दुईवटा कुरा राखेको छ क्या, कुरा एउटै हो, त्यो ड्राफ्टमा नमिलाएको कुरा मात्रै हो। सार्वभौम सत्ता, त्यसपछि टेरिटोरियल इन्टिग्रिटी, भौगोलिक अखण्डता र स्वाधीनता, इन्डिपेन्डेन्स, यी तिनवटा कुरालाई चाहिँ हामीले परिवर्तन गर्न, संशोधन गर्न या खारेज गर्न पाउँदैनौँ। त्यो बाहेकका अरू सम्पूर्ण धाराहरू परिवर्तन हुन सक्छन्, खारेज हुन सक्छन्, संशोधन हुन सक्छन्। त्यसैले यो संविधानको एउटा ब्युटी के हो भने यसले यी तिनवटा कुरा बाहेकका सबै कुराहरूमा परिमार्जन गर्न, संशोधन गर्न सक्छ।
जस्तो बाहिर भनिन्छ नि, जस्तो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समानुपातिक समावेशिता, यसलाई पनि यसमा समावेश गर्नुपर्छ किनकि यो संविधानको त्यो एक्जिस्टेन्सको इसेन्स नै यी कुराहरूमा छ भनेर जुन तर्क गरिन्छ त्यो के हो? यसलाई चाहिँ कसरी लिने?
होइन, त्यो तर्कमा दम छ, त्यो तर्कमा रिजन छ, तर या त अदालतले व्याख्या गर्नु पर्यो यी चाहिँ बेसिक स्ट्रक्चर हुन्। जस्तो तपाईँले इन्डियन कन्स्टिट्युसनमा हेर्नुभयो भने केही पनि कुरा संशोधन गर्न नपाइने भन्ने थिएन, तर अदालतले बेसिक स्ट्रक्चर डक्ट्रिन भनेर व्याख्या गर्यो। त्यो व्याख्या गरेपछि केही केही कुराहरू उसले लेड डाउन गर्यो, यी कुराहरूमा संशोधन गर्न, परिमार्जन गर्न, खारेज गर्न पाइँदैन भन्यो। अब हाम्रोमा त्यस किसिमको व्याख्या छैन। अब अदालतले व्याख्या गरेर यी कुराहरूमा चाहिँ परिमार्जन गर्न पाइँदैन भन्ने एउटा basic structure doctrine laid down गर्यो भने त्यसले मान्यता पाउँछ। अदरवाइज मार्केटमा उठेका कुराहरू एउटा बौद्धिक रूपमा उठेका, तार्किक रूपमा उठेका कुराहरू मात्र हुन्, त्यसको लेजिटिमेसी हुँदैन। त्यसले एउटा तर्कको रूपमा, ओपिनियनको रूपमा काम गर्छ, तर त्यसको कन्स्टिट्युसनल लिगल भ्यालिडिटी या लेजिटिमेसी हुँदैन। त्यसले गर्दाखेरि हाम्रोमा as such basic structure doctrine exist गर्दैन। तर क्वेसन के हो भनेदेखि, जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिउँ, जापानमा 47मा कन्स्टिट्युसन आयो, इन्डियामा पनि 47मै कन्स्टिट्युसन आयो। इन्डियन कन्स्टिट्युसन अहिलेसम्म 106 पटक संशोधन भयो। जापानी संविधान एकचोटि पनि संशोधन भएको छैन। जापानको संविधान जापानिजहरूले बनाएको होइनन्, अमेरिकनहरूले बनाएर इम्पोज गरेको संविधान हो।
उनीहरूलाई दियो।
तर त्यो इम्पोज गरेको संविधानलाई पनि उनीहरूले एक्सेप्ट गरे र अहिलेसम्म संशोधनै नगरिकन त्यो संविधानले काम गरिरहेछ। इन्डियामा आफै संविधान सभाबाट, कन्स्टिट्युसनल एसेम्ब्लीबाट बनाइयो, त्यत्रो डिबेट भयो, त्यही पनि प्रत्येक वर्ष जस्तो कहिलेकाहीँ वर्षमा दुईचोटि पनि संशोधन हुन्छ। भनेपछि यसको एउटा यस्तै हुनुपर्छ भन्ने छैन, त्यो मुलुकको यथार्थता आवश्यकता। हामीले युएसलाई हेऱ्यौँ भने युएस कन्स्टिट्युसनको यति लामो इतिहास छ, जम्मा 27 चोटि मात्रै संशोधन भएको छ। त्यसै पहिलो 10वटा संशोधन त उनीहरूको बिल अफ राइट्सको रूपमा भन्छ, अधिकारहरूको व्याख्यामै गयो। जस्तो हामी जुन फन्डामेन्टल राइट्स भन्छौँ त्यस्तै उनीहरू बिल अफ राइट्स भन्छन्, त्यसैमा नै गयो। त्यसले वास्तविक उनीहरूको संशोधन भनेको कतिवटा संशोधन हो भन्ने पनि विवाद छ।
17 कि 27 ए 18 कि?
18वटा कि 27वटा कि कतिवटा हो भन्ने पनि विवाद छ। जतिवटा पनि अब कन्स्टिट्युसनमा लेखेको 27 चोटिको संशोधन भएको छ होइन।
अब अहिले अर्को प्रश्न चाहिँ, जस्तो यो संविधान संशोधनको कुरा रह्यो, यसको साथसाथ जस्तो दुईवटा दल मिलेर अहिले सरकार बनाउँदै गर्दाखेरि हामी जुन संविधानले जसरी व्यवस्था गरेको छ सरकार गठनको, प्रतिपक्षको, सत्तापक्षको, दुई ठुला दल नै मिलेर सरकार गठन गरे भने त्यसले लोकतन्त्रलाई जोखिममा पार्छ। सशक्त प्रतिपक्ष बिनाको चाहिँ यदि संसद भयो भने त्यो लोकतन्त्रको लागि चाहिँ जोखिमपूर्ण छ भन्ने कोणबाट पनि तर्क आइराखेको छ। यहाँले कसरी लिनुभएको छ यो तर्क, यो कतिको दम छ?
होइन, यो एकदमै एकदमै भ्यालिड तर्क हो, मैले आफैले पनि यही तर्क गर्छु। तर हाम्रोमा कस्तो भयो भने यी दुईवटा ठुला दल मिलेर एउटा पोलिटिकल स्टेबिलिटी नदिने, सरकारको स्थायित्व नदिने हो भने डेमोक्रेसी नै सङ्कटमा पर्ने भयो। हाम्रो वास्तविकता चाहिँ त्यस्तो रह्यो। तेस्रो दलले सरकार बनाउने, ठुल्ठुला दल बाहिर बस्ने, अनि विभिन्न दलहरू सत्ताका लागि, अहिलेको राजनीति के को लागि भने सत्ताका लागि राजनीति भयो, कुनै भ्यालुजका लागि, एजेन्डाका लागि, मुलुकलाई रूपान्तरण गर्नका लागि, मुलुकलाई डिरेक्सन दिन लागि म सत्तामा पुग्नुपर्छ, त्यो जसरी पनि होस्, सत्ता एउटा खेल भयो। त यो किसिमको चरित्रले डेमोक्रेसीप्रति नै मानिसहरूको वितृष्णा, राजनीतिप्रति नै वितृष्णा सृजना भइसकेको अवस्था छ, वितृष्णा भइसकेको अवस्था छ।
यो दलीय व्यवस्थाप्रति नै वितृष्णा।
यसलाई रोक्नका लागि पनि एउटा स्टेबिलिटी चाहिन्छ। त्यसैले हाम्रो आफ्नो अहिलेको परिस्थितिमा दुईटा ठुला दल मिलेर स्थायित्व दिने कुरालाई फर the time being यसलाई एक्सेप्ट गर्न सकिन्छ, स्वीकार गर्न सकिन्छ, गर्नुपर्छ। तर आउँदो इलेक्सन पछाडि नै फेरि हामी नै दुईटा दल, ठुला दल मिलेर सरकार बनाउँछौँ, सधैँ स्थायित्वको लागि ठुला दल मिल्छौँ र पार्लियामेन्टमा प्रतिपक्ष चाहिँ एकदम कमजोर बनाउँछौँ भन्ने मनस्थितिले काम गर्ने, त्यसले डेमोक्रेसीलाई फेरि समाप्त पार्छ। त्यसैले यो डेलिकेट ब्यालेन्सलाई बुझ्नुपर्छ।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँले अगाडि पनि तीनवटा कोण यो संविधानलाई लिएर समाजमा रहिराखेको भनेर बताइसक्नु भएको छ। त्यसमध्येकै एउटा जस्तो अहिलेको यो संविधानले चाहिँ यसलाई आमूल पुनर्लेखन नै नगरेसम्म यो संविधान रहे बेलासम्म चाहिँ देशमा स्थायित्व पनि हुँदैन, विकास पनि हुँदैन, नागरिकका त्यो आकाङ्क्षा पनि पुरा हुँदैन भन्ने एउटा कोण पनि छ। अहिलेका दलहरू जस्तै दुईवटा थलका छन्, उनीहरूको सरकारले पनि जनताले सोचे अनुरूप र उनीहरूले सोचे अनुरूप काम गर्न सकेनन् भने त्यति बेला यो संविधान पनि कोल्याप्स हुने र फेरि हामी चाहिँ त्यो 47कै संविधानतर्फ उन्मुख हुने त्यो राजतन्त्रसहितको त्यो कतिको सम्भावना छ?
म त्यो सम्भावना देख्दिनँ। संविधानको विकास कस्तो हुन्छ भने संविधान पछिल्लो संविधान फर्काएर घोषणा गरेर पछिल्लो संविधानबाट मुलुकले शासन गरेको उदाहरण फ्रान्समा एकचोटि पाइन्छ, तर त्यो गर्दा त्यहाँको रानीको नै टाउको काटियो, राज संस्था समाप्त भयो। अब यहाँ चाहिँ राज संस्था फर्काउनको लागि 47 सालको संविधान बिउताउने भन्ने कुरा त्यो एउटा काल्पनिक कुरा लाग्छ मलाई, त्यो यथार्थ हुँदैन। त्यसले कन्स्टिट्युसनल रियालिटीलाई प्रतिनिधित्व गर्दैन। संविधानलाई इभल्भ गर्नुपर्छ, विकास गर्नुपर्छ। 47 सालकै संविधानलाई विकास गरेर पनि यो ठाउँमा आउन सकिन्थ्यो, यही संविधानलाई विकास गरेर पनि अगाडि बढ्न सकिन्छ। त्यसले संविधान नै स्क्रैप गरेर सधैँ संविधान पुनर्लेखन गर्नुपर्छ भन्ने पक्षमा म छैन। यो संविधानमा धेरै ठाउँमा संविधानको संशोधन परिमार्जन गर्न जरुरी छ। त्यो कुन ठाउँमा हो, कसरी हो, कसरी गर्ने, यसको विषयमा पोलिटिकल पार्टिजहरूको सहमतिले गाइड गर्ने अनि केही मान्छेहरूलाई राखेर एउटा आयोग जस्तो बनाउने अनि उनीहरूले त्यही राजनीतिक दलको निर्देशनमा काम गर्ने भयो भने यस किसिमको संशोधनले राजनीतिक दलको स्वार्थ त पुरा गर्छ, तर संविधानको स्पिरिट चाहिँ पुरा हुँदैन। अहिले हुन लागिरहेको चाहिँ राजनीतिक दलहरूका एजेन्डा छन्, उनीहरूका आफ्ना पर्सपेक्टिभ छन्, त्यसलाई मिट गर्ने गरी केही मान्छेहरूलाई आयोगमा राखिन्छ, आयोग बनाइन्छ अनि त्यसले त्यही बमोजिमको रेकमेन्डेसन दिन्छ अनि संविधान संशोधन, त्यसले एउटा यथार्थलाई चित्रण गर्दैन र संविधानलाई डिरेक्सन दिन पनि गाह्रो हुन सक्छ। तर त्यसकै अर्थ संविधानै समाप्त भइहाल्छ भन्ने मलाई लाग्दैन। संविधान भनेको खालि लिखित दस्तावेज मात्रै होइन, अदालतका व्याख्या हुन्, कन्स्टिट्युसनल कन्भेन्सन हुन्, त्यो पनि इक्वली पार्ट अफ कन्स्टिट्युसन हुन्। अहिले पनि जुडिसियरी स्ट्रङ छ, अन्य निकायहरूभन्दा जुडिसियरीले राम्रो काम गरिरहेको छ। 100% ठिक छ म भन्दिनँ, त्यहाँभित्र पनि समस्या छन्। 100% न्याय पाइन्छ म यो पनि भन्दिनँ, तर अन्य निकायले भन्दा राम्रो काम गरिरहेछ, न्याय पाइन्छ भन्ने विश्वास र भावना हामी सबैमा छ। होला केही यदाकदा कतिपय मुद्दाहरूमा न्याय नपर्ला, तर त्यो एक्सेप्सन भनेको हुन्छ, मार्जिन अफ एरर जहाँ पनि हुन्छ। तर अन्य निकायले भन्दा अदालतले जुन किसिमले संविधानको एउटा व्याख्या गरेको छ, त्यसको एउटा भ्यानगार्डको रूपमा काम गरिरहेछ, म आशावादी छु कि केही समस्याहरूका बावजुद पनि हामी अगाडि बढ्न सक्छौँ। तर पोलिटिकल पार्टिजले राजनीतिक स्वार्थका लागि होइन कि मुलुकको हितका लागि संविधान संशोधन गर्नुपर्छ भन्ने ठाउँमा उभिएर यसको एउटा व्यापक र बौद्धिक रूपमा, राजनीतिक स्वार्थलाई बौद्धिक रूपमा कन्स्टिट्युसनल डोमेनभित्र बसेर छलफल गरेर निष्कर्ष निकाल्यो भने त्यसले निकास दिन सक्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।